सबैभन्दा पहिला त अब तपाईँहरू जान लागेको मेन पावर कम्पनी इजाजत प्राप्तवाला हो कि होइन, नेपाल सरकारले मान्यता दिएको हो कि होइन भनेर मेन पावर कम्पनी थाहा पाउनु पर्यो। अनि त्यसपछि तपाईँहरूले सिप सिक्न पर्यो। अब बिना सिपको मान्छे अब विदेश गएपछि हामीले हाम्रै देशमा त लेबर काम गर्नुपर्छ, अर्काको देश हो, त्यहाँ त अब केही न केही काम सिकेर गएपछि पैसा धेरै हुन्छ, काम गर्ने सजिलो हुन्छ। त्यसको साथसाथै अब रोजगारदाता उहाँको कम्पनीसँग सँगै बसेर कामको बारेमा बुझ्नदेखि लिएर हरेक कुरामा आफूलाई सजिलो हुन्छ। अब इजाजत प्राप्त संस्था छानिसकेपछि आफूले सिप सिक्नुभन्दा अझ पहिला काम सिकेर इजाजत प्राप्त संस्था छान्दा अति राम्रो हुन्छ झन्। अनि त्यसपछि तपाईँहरू के काम सिक्नुभयो नेपालमा अनि त्यो कामको डिमान्ड छ कि छैन भनेर त्यो मेन पावर कम्पनीमा बुझ्न पर्यो। बुझिसकेर अब मेन पावर कम्पनीले भनेको कुरा सबै सही हुन्छ भन्ने छैन, अहिले धेरै मान्छेहरू ठगीमा परिरहनु भएको छ। त्यही भएर अब मेन पावर कम्पनीले के काम भन्छ, कति तलब भन्छ, कुन कम्पनी भन्छ, त्यो कम्पनीमा खाना बस्न छ कि छैन, कति घन्टा काम गर्ने भन्छ, त्यो कुरा ठिक हो कि होइन भनेर यो इलाका प्रशासन कार्यालय तुलसीपुरको कोठा नम्बर 8 मा आएर तपाईँहरूले सबै त्यसको भिसा प्रक्रिया, त्यसको भिसाहरू, डिमान्डहरू सही हो कि होइन भनेर बुझ्न मिल्छ। अब त्यो बुझ्न पर्यो। अनि बुझिसकेर अब तपाईँहरूले जाँदाखेरि त पैसा बुझाउनु पर्छ। अब त्यो पैसा बुझाउँदाखेरि वैदेशिक रोजगारको लागि भनेर भाउचरमा खुलाएर अनि मात्रै पैसाको कारोबार गर्नुपर्छ। त्यसपछि तपाईँले मेन पावर पनि छान्नुभयो, सिप पनि सिक्नुभयो, पैसा पनि बुझाउनु भयो, अब जान तपाईँ तयारी हुनुहुन्छ। अब मेडिकल, बिमा, श्रम स्वीकृति, कम्पनीसँगको एग्रिमेन्टहरूको जति पनि तपाईँहरूको जाँदाखेरि कागजपत्र लाग्छ तिनी कुराको फोटोकपी गरेर घरमा तपाईँहरूले छोडिदिन पर्छ। अब त्यति छोडेर मात्रै भएन, अब घर परिवारलाई भोलि तपाईँहरूलाई विदेशमा केही समस्या पर्यो, केही अप्ठ्यारो पर्यो, विदेशमा बिरामी भइयो, केही दुर्घटना भयो, विदेशमा भने जस्तो काम तलब भएन, केही अप्ठ्यारो पर्यो भने त्यो कागजपत्रहरू लिएर घरको मान्छे आउनुभयो भने उद्धारको काम हुन्छ यहाँबाट।